झुम्का आधारभूत अस्पतालमा सेवा विस्तार गरेको छ। नगरवासीहरूको स्वास्थ्य सुरक्षा गर्न बुधबारदेखि स्वास्थ्य बीमा रेफर सहित अन्य सेवाहरू पनि औपचारिक शुभारम्भ गरेको हो। नगर उपप्रमुख तारा थापाले विधिवत उद्घाटन गर्नुभयो। आधारभूत अस्पतालमा बिरामी दर्ता, क्षयरोग परीक्षण, मलेरिया, डेंगी, कालाजार, एचआइभि जाँच निःशुल्क गरिएको छ। यस सेवा बाहेकका सेवामा शुल्क लाग्ने नगरपालिकाले निर्णय गरी सेवा विस्तार गरिएको छ। रेफर र ओपिडि सेवाका लागि बिहान 10 बजेदेखि 3 बजेसम्म राखिएको छ। झुम्का आधारभूत अस्पतालबाट बीमा रेफर सुरुवातले ऐतिहासिक क्षण रहेको नगर उपप्रमुख तारा थापाले बताउनुभयो। नगरवासीले सामान्य रेफरका लागि इटहरी इनरवा धाउनु पर्ने र घण्टौं लाइनमा बसेर रेफर लिनुपर्ने भएको पीडाबाट मुक्त भएको भन्दै यो ऐतिहासिक क्षण रहेको बताउनु भएको छ। निर्वाचित हुँदै जिम्मेवारी लिँदै गर्दा यस अस्पतालको सेवा सुरुवातले गरेको प्रतिबद्धता पूरा हुँदै गएको बताउनुभयो। यस कार्यलाई सफलता ल्याउन सबैको साथ र सहयोग रहेको धारणा व्यक्त गर्नुभएको छ।
हाम्रो नगरवासीले पाएको दुःख पीडा जुन चाहिँ एउटा चाहिँ घन्टौँ लाइनमा बसेर एउटा चाहिँ सामान्य एउटा रेफरको लागि होइन, प्रथम बिन्दु सेवाको लागि इनरुवा इटहरी धाउनुपर्ने जुन अवस्था थियो, त्यो अवस्थाबाट आजबाट हामी मुक्त भएका छौँ। शुभारम्भ कार्यक्रममा छौँ। सम्पूर्णलाई म बधाई दिन चाहन्छु। र हिजो हामीले रामधुनी नगरमा चाहिँ हामी एउटा जिम्मेवारीमा आउँदै गर्दा 2079 सालमा हामी जब निर्वाचित भएर चाहिँ 79 सालको चुनावमा निर्वाचित भएर आउँदै गर्दाखेरि हाम्रो एउटा प्रथम मुख्य एउटा मुद्दा मध्येमा यो एउटा थियो। किनभने त्यतिखेर हामीले नै आफैले बोलेका थियौँ, हामीले गर्छौँ भनेर। दिन नसक्ने र लिन नसक्ने सेवा चाहिँ हामीले बाहिर रेफर दिने, यो कुरा चाहिँ सबैले बुझाइदिनु होला होइन। हामीले सामान्य कुनै रोगको चाहिँ हामीले यहीँबाट उपचार हुन्छ, हामीले यहीँबाट सेवा दिन सक्छौँ भने त्यो कुरा पनि तपाईँहरूले चाहिँ यो सन्देश पनि तपाईँहरूले लानुपर्छ। र आज हामी एकदमै ऐतिहासिक क्षणमा छौँ। रामधुनी नगरवासीले एउटा चाहिँ ठुलो उपलब्धि हासिल गरेको छ। र अर्को पनि म जानकारी गराउन चाहन्छु, हाम्रो अर्को चाहिँ नगर अस्पताल बक्लौरीमा बनिसकेको छ, यहाँले गएर हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ पहिलो तलाको चाहिँ ढलाइ पनि भइसकेको छ र त्यो अस्पताल पनि चाँडै नै सम्पन्न हुँदैछ होइन।
झुम्का आधारभूत अस्पतालबाट प्रथम सेवा बिन्दुको बारेमा जानकारी दिनुहुँदै स्वास्थ्य बीमा बोर्डबाट सम्झौता गरी शुभारम्भ गरेको प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरीले जानकारी दिनुभयो। नगरका बीमित व्यक्तिहरूको स्वास्थ्य बीमाले उपलब्ध गराउने सेवाहरू पाउने भएकोले यसबाट अधिकतम सेवा लिन समेत प्रशासकीय अधिकृत चौधरीले अनुरोध गर्नुभएको छ।
झुम्का आधारभूत अस्पतालले चाहिँ आजदेखि चाहिँ प्रथम सेवा बिन्दु चाहिँ स्वास्थ्य बिमा बोर्डसँग चाहिँ सम्झौता गरेर आजदेखि शुभारम्भ भएको अवस्था छ। यसको मूल उद्देश्य चाहिँ जनतालाई चाहिँ जो बिमित छन्, रामधुनी नगरवासीका झन्डै 33,000 भन्दा बढी जनताहरू बिमित छन्, ती बिमित भएका जनताहरूले चाहिँ स्वास्थ्य बिमाले जुन सेवा सुविधा उपलब्ध गराएको छ ती सेवा सुविधा चाहिँ यहाँ पाउनेछन् र जुन चाहिँ उपचार हुन नसकेको बिरामीहरूको चाहिँ हामी अन्यत्र ठाउँमा चाहिँ सुविधा सम्पन्न अस्पतालमा चाहिँ रेफर जुन भनिन्छ प्रेषण गर्ने व्यवस्था चाहिँ अब यहीँबाट सुरु भएको छ। योभन्दा अगाडि चाहिँ हाम्रा यहाँका जनताहरूले चाहिँ इटहरीमा चाहिँ घन्टौँ घन्टा लाइन बस्नुपर्ने बाध्यता थियो। त्यसै गरी डुम्रा क्षेत्रको जनताहरू चाहिँ इनरवा अस्पतालमा चाहिँ घन्टौँ घन्टा लाइन बस्नुपर्ने बाध्यता थियो। त्यो बाध्यता चाहिँ हटेर गएको छ। र
त्यो अरू सेवाहरूको जस्तो बिमा रेफर भन्दा अन्य सेवाहरूको के कस्तो अवस्था रहेको छ यहाँ?
अन्य सेवा सुविधाहरूमा चाहिँ यहाँ ल्याबको सुविधा चाहिँ सुविधा सम्पन्न ल्याबको स्थापना भइसकेको छ। हामीले गत वर्ष चाहिँ एक्सरेको लागि चाहिँ ठेक्का आह्वान गरेको थियौँ। त्यो विविध कारणवश त्यो ठेक्का चाहिँ त्यो हामीले क्यान्सल गर्नुपर्नेको अवस्था आयो र हामी निकट भविष्यमा तुरुन्तै चाहिँ हामीले एक्सरेको पनि यो बोलपत्र आह्वानद्वारा चाहिँ खरिद गरेर चाहिँ एक्सरे सेवा, डाक्टरको सेवा र ल्याब सेवा र औषधि सेवा, फार्मेसी सेवा, यी सेवाहरू प्राथमिक सेवाहरू चाहिँ यहीँबाट उपलब्ध हुने जानकारी गराउन चाहन्छु।
आम नगरवासीहरूमा के भन्न चाहनुहुन्छ यस सम्बन्धित विषयमा रहेर?
म आम नगरवासीहरू जो बिमा गर्नुभएको छ तिनीहरूले नियमित नवीकरण पनि गरिदिनु होला। जुन स्वास्थ्य बिमा बोर्डले जुन सेवा सुविधा उपलब्ध गराएको छ त्यो सुविधा लिनलाई आम नगरवासीलाई अनुरोध गर्छ। र जो बिमा गर्नु भएको छैन भने चाहिँ यहाँहरू चाहिँ बिमामा 3500 रुपियाँ तिरेर 5 जना परिवारले चाहिँ बिमामा आबद्ध हुनु र स्वास्थ्य सेवाहरू यहाँहरूले लिन सक्नुहुन्छ।
हस् त, यहाँलाई धन्यवाद।
आधारभूत अस्पतालबाट सुचारू भएको सेवाहरूको बारेमा अस्पताल प्रमुख डाक्टर संयम कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्य बिमाका सम्पूर्ण कार्यक्रम लागू गरिएको जानकारी दिनुहुँदै अन्य सेवाको बारेमा पनि बताउनु भएको छ।
नमस्कार, म डाक्टर संयम कोइराला, यस झुम्का आधारभूत अस्पतालको प्रमुख र मेडिकल अधिकृत। हाम्रो यस झुम्का आधारभूत अस्पतालमा चाहिँ आज असोज 8 गतेदेखि चाहिँ स्वास्थ्य बिमाको सम्पूर्ण कार्यक्रमहरू लागू भएको छ। हाम्रो कार्यक्रमहरूमा चाहिँ अब बिरामीलाई स्वास्थ्य बिमाको कार्ड लिएर आएपछि उहाँहरूले पाउनुपर्ने सुविधाहरू जस्तै ल्याबको टेस्टहरू, त्यस्तै औषधिहरू, साथसाथै रिफरलको सेवा पनि सुरु गरिएको छ। अब हाम्रो यस अस्पतालमा चाहिँ हाम्रो अहिलेको मेन मोटिभ भनेको चाहिँ हामीले चाहिँ बिरामीलाई सुरुमा चाहिँ स्वास्थ्य सेवा दिने, यहाँबाट हुने उपचारहरू यहीँबाट, यहाँ सम्भव हुने उपचारहरू र यहाँ पाउने औषधिहरू यहीँबाट दिने र यहाँ सम्भव नहुने अपरेसन गर्नुपर्ने जस्तै दीर्घरोगीको बिरामीहरू जसलाई चाहिँ ठुलो अस्पताल नै चाहिन्छ उहाँहरूलाई हेरेर चाहिँ हामीले चाहिँ रिफरको सेवा पनि सुरु गरेको छौँ। र त्यस्तै गरी हाम्रो सेवा सुविधाको बारेमा समय तालिका पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो सेवा सुविधा चाहिँ अहिलेलाई चाहिँ हामीले चाहिँ ओपिडी समय चाहिँ हाम्रो बिहानको 10 बजेदेखि 3 बजेसम्म सुचारू सञ्चालन हुन्छ। त्यस्तै गरी रिफरको लागि चाहिँ 10:15 बजेदेखि 3 बजेसम्म। 10:15 किन भन्नुहुन्छ र भन्दाखेरि 15 मिनट चाहिँ हाम्रो सफ्टवेयर अपडेट हुन समय लाग्छ, त्यही भएर। त्यस्तै गरी त्यो बिचमा चाहिँ हाम्रो आधी घन्टा 1देखि 1:30सम्म हाम्रो खाजा खाने समय पनि छ। यो चाहिँ भयो आइतबारदेखि बिहिबारसम्म। शुक्रबारको दिन चाहिँ 10 बजीदेखि 1 बजीसम्म चाहिँ हाम्रो ओपिडी सेवा र रिफरल सेवा चाहिँ हाम्रो नियमित रूपमा सुचारू हुन्छ। त्यस्तै गरी सरकारी बिदा बाहेकका अन्य दिनहरूमा चाहिँ यो सेवा चाहिँ अबदेखि रेगुलरली सुरु भएको चाहिँ म जानकारी गराउन चाहन्छु। चाहिँ अहिले भर्खरै एउटा सामान्य तपाईँको 8-10 लाख रुपियाँ जतिको चाहिँ औषधि चाहिँ अहिले बिमा कार्यक्रमको लागि भनेर चाहिँ खरिद प्रक्रिया चाहिँ हामीले अगाडि बढाएको छौँ। अब सम्भवतः दसैँ अगाडि नै आओस् भन्ने हाम्रो अपेक्षा छ। भएन भने चाहिँ दसैँपछि चाहिँ त्यो औषधिहरू पनि यहाँ आएपछि बिरामीलाई चाहिँ औषधि नै लिन नै चाहिँ रिफर चाहिँ नचाहिने पनि हामी सुरु गर्छौँ। त्यो हाम्रो धारणा चाहिँ त्यो छ। बिस्तारै बिस्तारै अब हाम्रो कर्मचारी थप्ने पनि कुरा भइरहेछ, डक्टरहरू थप्ने, त्यस्तै गरी हप्ताको एकचोटि विशेषज्ञ सेवा सुरु हुन्छ है। त्यस्तै गरी अब हाम्रो चाहिँ विराट टिचिङबाट चाहिँ तपाईँको प्रत्येक महिनाको अन्तिम मङ्गलबार चाहिँ मनोसामाजिक भनेको साइकेट्री डक्टर आएर चाहिँ सुविधा दिने पनि भनेर चाहिँ हामीसँग एउटा सम्झौता भएको छ उहाँको है। त्यही भएर अब जसलाई चाहिँ साइकेट्रीको औषधिहरू खानुहुन्छ अथवा साइकेट्रीको बिरामी हुनुहुन्छ उहाँहरूले पनि त्यो सुविधा चाहिँ लिन सक्नुहुन्छ।
स्वास्थ्य पहुँचको समस्या भोग्दै आएका नगरवासीहरूमा सहज सेवा उपलब्ध गराउन वैशाखमा समुद्घाटन गरिएको थियो। रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीले अस्पताल समुद्घाटन गर्नुभएको थियो। रामधुनी वडा नम्बर 1 पुरानो नगरपालिकाको भवनमा आधारभूत अस्पताल 5 शय्याको व्यवस्थापन गरिएको छ। 5 शय्याको अस्पतालबाट औषधि वितरण सेवा, चेक जाँच सेवा, रेफर सेवा लगायत मेडिकल अधिकृत, क्लिनिकल सर्भिस, डायग्नोस्टिक सर्भिस, अस्पताल व्यवस्थापन, health assistant, lab technician, radiographer, staff nurse, pharmacy सहायक रहने व्यवस्था गरिएको छ।